ल, फेसबुक लाइभ मार्फत हेर्नुहुने सम्पूर्ण साथीहरूमा स्वागत छ। आज हामी सिकाइ सिद्धान्तको पार्ट 2 लिएर चाहिँ यहाँहरूमाथि जोडिएका छौँ। अब आजको सेसन हामी अगाडि बढाउँछौँ। हिजो हामीले 50वटा प्रश्नहरू गरेका थियौँ र आज 50बाट हामी सुरु गर्छौँ। यहाँहरू साथीहरू हिजो जोडिनु भयो, जोडिनु भएन, फेसबुक लाइभ मार्फत हेर्ने साथीहरू चाहिँ अब जुम मार्फत क्लासमा बसिरहेको साथीहरू त भइ नै हाल्नुहुन्छ। अब 51बाट सुरु गर्छौँ। आजको 51 नम्बरको प्रश्न रहेको छ। हामीले यो आज पार्ट 2 रहेको छ। हिजो 1देखि 50सम्म चाहिँ हामीले गरिसकेका थियौँ र आज 51देखि 100सम्म चाहिँ हुनेछ। 51देखि 100सम्म हुनेछ। च्याट अफ हुन्छ है। अरू साथीहरूलाई चाहिँ यहाँ डिस्टर्ब भइरहेछ। साथीहरूले फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूले चाहिँ सो कमेन्ट गर्नु होला। अलिकति हामी चाँडो स्पिड नै गर्छौँ है, अलिकति हामी चाँडो स्पिड नै गर्छौँ है त, स्पिड नै गर्छौँ, अलिकति स्पिड लेभलमै जान्छौँ हामीहरू। 51 नम्बरको प्रश्न रहेको छ, सिकाइ स्थानान्तरण पर्ने तत्त्व डर हो र यसको प्रभाव नपर्ने तत्त्व डर हो। ल फटाफट कमेन्ट गरौँ। ल, 51 नम्बरको प्रश्नको आन्सर रहेको छ डी। त्यसै गरेर 52 नम्बरको प्रश्न रहेको छ। साथीहरू आफैले, म यताबाट चाहिँ केही नबोलिकन चाहिँ बस्छु, यहाँहरू आफैले चाहिँ म तपाईँहरूलाई एक एक गरेर चाहिँ प्रश्नहरू चाहिँ राख्नेछु र राइट आन्सर पनि टिक लाउनेछु। यहाँहरू आफैले चाहिँ बुझेर चाहिँ आफै पढ्ने र त्यसपछि त्यसको राइट आन्सर चाहिँ कमेन्ट गर्ने गर्नुहोला। सक्दो सेयर गर्नुहोला फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूले। यहाँहरूलाई आजका यी प्रश्नहरू मनपर्छन्, यहाँहरू पनि सहभागी भएर चाहिँ जोडिन चाहनुहुन्छ भनेपछि सेयर गर्नुहोला, लाइक सेयर गर्नुहोला। र यताबाट हामी साइलेन्ट रूपमा चाहिँ बस्छौँ। प्रश्नको हाइलाइट गर्ने र त्यसको आन्सर हाइलाइट गर्ने चाहिँ हामीले यताबाट गर्छौँ र तपाईँहरूलाई नबोलिकन चाहिँ साइलेन्ट रूपमा चाहिँ यहाँहरूलाई चाहिँ यी प्रश्नहरू पनि राख्छौँ है। त्यो किसिमले गर्नुहोला, यहाँहरू आफै चाहिँ राख्नुहोला आन्सर चाहिँ। 52को यसको आन्सर माथिका सबै दिइरहेको छ। त्यसै गरेर 53 नम्बरको प्रश्नमा प्रवेश गऱ्यौँ। Okay, let's go.
ल साथीहरू, आजको यी प्रश्नहरू रहेका छन् र यी प्रश्नहरू म यहाँहरूलाई फेसबुक पेजमा पनि राखेर चाहिँ फेसबुक पेजमा पनि राखौँला। त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ आफूले पछिको लागि पनि काम लाग्छ। ओके, आजलाई हामीहरू छुट्टिन्छौँ। भोलि फेरि पुनः क्लासमा सहभागी हुनेछौँ। हस्, नमस्ते, शुभरात्रि।